नानीदेखि लागे भने कहिले नजानी तेरो दाइले मेरो पैसा खानी। त पो प्रेमको पछाडि हिँडिस्, प्रेमले त अर्को बिहे गर्यो। तेरो दाइसँग पैसा माग्दा मैले स्याउबाई तिर्न सकिनँ भने मेरो बहिनी दिन्छु भन्थ्यो, अहिले त त्यो सुध्रिसक्यो। कहाँ गयो तेरो दाइ?
माफ गर्नुहोला महोदय, बाउ आमा दाजु भाइलाई ऋण दिने अनि त्यही ऋण तिर्न नसके ऋणको बदलामा आफ्नो चेलीबेटी दिने चलन गइसक्यो।
तेरो मुखबाट यो कुरा सुन्दा राम्रो लाग्छ, तर एउटा कुरा नबिर्सी, हामी जस्तो धनवानसँग तिमीहरू जस्तो गरिब मान्छेले पैसा लिएर पढे लेखेर यत्तिको बोल्न सक्ने भएका हो।
होला, तिमीहरू धनी मानी भनाउँदाहरूसँग हामी गरिबले पैसा लिएर पढे लेखेर यत्तिको बोल्न सक्ने भयो होला, तर तिमीहरू धनी मानीले हाम्रो विद्या चोर्न सक्छौ त?
यत्तिको बोलिस्, राम्रै गरिस्। नानीदेखिको लाग्यो भने शर्त छ, तेरो दाइले पैसा नतिरे तँलाई तानेर लाने, यो कुरा बुझिराख।
कस्तो खालको मान्छे रहेछ, जाँड खाएको मान्छेको विश्वास गर्ने। मैले कहिले भने होला त बहिनी दिन्छु भनेर।
सुध्रिनु दाई, तपाईँको यही बेहोराले गर्दाखेरि पहिलाको भाउजूले छोडेर जानुभयो, अब पनि सुध्रिनु भएन भने नि अर्को भाउजूले पनि छोडेर जानु होला।
तँ आफू सुध्रिन, मान्छे बिहे गरेर विदेश गइसक्यो, आफू चाहिँ सुध्रिनु छैन, अर्कालाई रिस पोखिदिरहेछ।
अनि योसँग चाहिँ कति लिनुभयो नि?
अघि भनिन, जाँड खाएको बेला लिई लिन मलाई के थाहा। अनि सुन्न बहिनी, छोडेर जानेको पछाडि लाग्ने होइन कि पछाडि लाग्नेको चाहिँ अगाडि लाग्ने हो कि, कुरै बुझ्दिनँ।
सिधै भन्नु न, प्रेमलाई बिर्सी विजयको अगाडि लाग भनेर। अनि विजयसँग चाहिँ कति लिनु भएको छ नि?
राम राम राम, के बोले बहिनी तैँले त्यस्तो? त्यो विजयले त कति पैसा दिन्छु भन्थ्यो, कति पैसा, तर मैले लिइनँ। झन् माया गर्नेको अगाडि लाग भन्छु, के के भन्छ के के। म आफै दोधारमा परेँ कि बुढी कुरा सुन्नु कि बहिनी कुरा सुन्नु। बहिनी भन्छ सुध्री, बुढी भन्छ जान नखा, तर मलाई दुइटै कुरा मन परेन।
अब तिमीलाई त किन मन पर्थ्यो त? यिनी पनि कहिले सुध्रिने भएन।
ओहो विजय बाबु, बाटोमै भेट भयो त, म त तपाईँलाई खोज्दै हिँडेको थिएँ।
भाउजू अहिले म बोल्ने मनमा छैन।
पर्खिनु न बाबु।
अलिकति नि बुद्धि छैन भाउजू तपाईँको? एउटा कमन सेन्स भन्ने हुन्छ नि, मान्छे के तनावमा छ।
के तनाव हो बेरोजगारी मान्छेलाई, सोक्न सुर्ता भोक्न भकारी। त्यो पार्वतीले मेरो त्यत्रो पैसा खाएर पहिला गए, को कोसँग पहिला गए भनेको त तपाईँको साथीसँग पो गएको रहेछ। अब मलाई तपाईँले भेटाइदिनु पर्यो भनेर आएकी।
गाउँमा भैँसीले पाडो पाएदेखि कुकुरले छाउरो पाएसम्म मलाई नै भन्छन् त। होइन, गाउँमा को पहिले जान्छ, कसले कसलाई लान्छ, सबै ठेक्का मैले ल्याएको छु न। मैले चाहिँ 1000 माग्दाखेरि पत्याउनु भएको थिएन त, त्यत्रो पैसा ब्याजमा लाउनु भएको रहेछ त, खाएर पहिलेकै ठिक्क भएछ। अब को को कोसँग पहिले जान्छ मैले खोजेर साध्य हुन्छ त?
तपाईँलाई आमाले यत्तिकै गाली गर्नुभएको चाहिँ होइन रहेछ, तपाईँ त खत्तमै बिग्रिसक्नु भएको रहेछ नि।
अहिले मलाई दशा लागेको छ भाउजू, आमादेखि मामासम्म सबैले मलाई नै गाली गर्छन्। अब तपाईँले नि मलाई नै गाली गर्नुहोस्। होइन, मैले चाहिँ कसको के खाइदिएको छु? मैले त्यो दियालाई माया गर्न पाउने? सबैले त्यसको पछि ला भनेर गाली गर्छन् त बा।
हुने चिजको पछि लागे पो सबैले सपोर्ट गर्छ त, नहुने चिजको पछि लागेर कसले सपोर्ट गर्छ भन्नु त बाबु? तपाईँ भने रात दिन त्यो दियाको पछि लाग्नुहुन्छ, दिया भने चाहिँ रात दिन झोक्राएर त्यो प्रेमीको पछि लाग्छ। त्यो प्रेमीको त नाम पनि लिनु छैन मलाई। यही महिना त्यो प्रेमीले पनि पैसा खायो, यही महिना पार्वतीले नि पैसा खाएर पहिला गई।
यस्तै हो भाउजू, छुच्चाको धन लुच्चाले खान्छ भन्ने ठिक्क परेछ। अब हामी तिर्ने मान्छेले चाहिँ 1000 रुपियाँ माग्दा नि पत्याउनु भएन के अरे, अब ठुलो धन अर्काले खाइदिएछ।
प्रेमीसँगको चाहिँ उठ्छ उठ्दैन त्यो थाहा भएन, अब त्यो पार्वतीले लगेको चाहिँ उठ्ने भयो क्या बाबु। तपाईँकै साथीसँग पहिला गएकी रहेछ, अब तपाईँले नै भेटाइदिनु पर्यो।
जसलाई साँची राखेर पैसा दिनुभएको बाबुजू उसैसँग गएर माग्नुहोस्, यो चाहिँ मलाई मतलब छैन।
च्याले ओइ, हजुरले मात्र लु बचाउन सक्छ है मलाई।
हो, बचाउन सक्नेले बचाउनु पर्छ। थाहा रहेछ त तपाईँले हाम्रो गाउँ बचाउनु भयो। लाजै पचेकोलाई तपाईँ पो के भन्नु, तिमी भन्ने लायक पनि छैनौ। किन बचाउने तिमीलाई? किन बचाउने तिमीलाई? हाम्रो गाउँका मठ मन्दिर, बाटो घाटो, पानी पँधेरो अनि सडक तिमीले बचायौ?
च्याले ओइ, हजुरले भनेको कुरो ठिकै हो। यस गाउँको पाटी, पौवा, धारो, पँधेरो, बाटो घाटो, मठ मन्दिर बचाउनु त पर्ने हो। पार्टी नै बाँचेन है, पार्टीले हार्यो।
ए हार्यो? तिम्रै भाषामा भन्नुपर्दा राम्रो गार्यो। जितेर चाहिँ के लछर पाटो लाग्यो तिमीहरूले? के गर्ने, 5 वर्षलाई त तिम्रो अनुहार हेर्नै पर्यो, जिताइहाल्यो। तर 5 वर्षपछि तिमी जस्ता नेता पत्ता साफ हो। पार्टीले मात्र होइन, अब तिमीले पनि हार्छौ। अध्यक्ष, बेलैमा सुध्र, अझै पनि समय छ। तिमीले चाह्यौ भने गुमेका हरेक चिजहरूलाई फिर्ता ल्याउन सक्छौ।
च्याले ओइ, अझै पनि म सुध्रियो भने घुमेको चिज फर्काउन सकिन्छ भनेर राम्रो गार्यो। तर के गर्ने ओइ, म सुध्रेर मात्र भएन, माथिको मान्छे सुध्रिँदैन। अब यसपाला गएको चुनावमा भोट हाल्ने अनलाइन सिस्टम बनाउने भनेको थियो, बनाएन, त्यसमा पनि घुस खायो होला भाइ। तर मलाई त दिएन।
अध्यक्ष, म पनि 2-4 अक्षर पढेर वकिल भएको मान्छे हुँ, चाहन्छु नि नसम्झ। तिमी अझै पनि सुध्रिँदैनौ भने तिमीलाई 4 पाटा मोडेर 4 भन्ज्याङ कटाउँछौ हामी भोटरले, र तिमीभन्दा तलको उपाध्यक्षलाई यो गाउँको सम्पूर्ण अधिकार दिन्छौँ।
च्याले ओइ, हजुरहरू गाउँले जितायो भन्दैमा साह्रै हेप्यो। चिन्ता नगर्नुहोस्, अहिलेसम्म यो अध्यक्ष जिउँदैछ। केही कामले हजुरहरू सिफारिस बनाउन आयो भने मरेकोलाई जिउँदो, जिउँदोलाई मरेको बनाउँछु यो अध्यक्षले, चिन्ता गर्नुहोस्।
प्रेमलाई छोड्न परसम्म गएको भए हुन्थ्यो नि भन्दाखेरि तिमी मसँग रिसाकी होइनौ? आखिर गएकी रहेछौ त प्रेमलाई छोड्न टाढासम्म।
हो, म गएकी थिएँ बिदा गर्छु भनेर, तर धारामा पूजा भाउजू र प्रेम कुरा गर्दै हुनुहुँदो रहेछ। त्यसपछि म अगाडि नै बढिनँ।
म त जान लागेँ।
आहा, कति राम्रो। बाबु पनि सायद गर्नु, मैले पनि गाग्री भरेर राख्नु। सायद परेको छ बाबु, राम्रोसँग जानु।
हजुरले त सायद पारिदिनु भयो, तर के गर्नु, आफ्नो स्वास्थ्यले चाहिँ साथ दिइरहेकै छैन। अब नजाऊ पनि भएन, भिजा आइसक्यो।
के गर्नु बाबु, यस्तै हो। आफ्नो जन्मेको घर, आफ्नो परिवार र आफ्नो देशलाई छोडेर विदेशी नै रहर कसको हुन्छ र? यो सब बाध्यता र परिस्थितिले निम्त्याएको हो। यसरी नै सबै नेपालीहरू विदेशिन थाले भने एक दिन यो देश रित्तो हुन के बेर र बाबु?
त्यो त हो नि भाउजू, तर के गर्नु, देश चलाउने व्यक्तिहरूले, देशको जिम्मेवारित्व बोध गर्नुपर्ने व्यक्तिहरूले यो कुरामा ध्यान नदिएपछि देशका जनताहरूले यस्तो पीडा भोग्नै पर्ने रहेछ।
ल त बाबु, अब निस्किन सक्नु भएको छ, राम्रोसँग जानु होला। तर विदेश गएपछि आफ्नो गाउँठाउँ, हामीलाई र यो देशको माटोलाई चाहिँ नभुल्नु होला है।
कहाँ भुल्न सक्छु र भाउजू, आफू जन्मेको घर, आफ्नो ठाउँ, आफ्नो नाता, आफ्नो इष्टमित्र, आफ्नो साथीभाइ र आफ्नो देशलाई बिर्सियो भनेदेखि त आफू नेपाली भएको केही अर्थै रहेन। ल त भाउजू, अहिले म जान्छु पनि। अब समिता एक्लै छ, मैले हजुरको जिम्मा लगाएर जाँदैछु, यसो रेखदेख गरिदिनु होला।
भइहाल्छ नि बाबु, यो नि भन्ने कुरा हो र? म समिताको राम्रो रेखदेख गरिहाल्छु नि। बरु बिस्तारै आरामले जानु होला। बिचरा प्रेम बाबु, ऋणको चपेटाले गर्दा विदेश हिँड्नुपर्ने बाध्यता आयो।
मैले यसो सोचेँ, भेट्नुभन्दा नभेट्नु नै ठिक भनेर फर्केँ।
भन्दाखेरि तिमीलाई नराम्रो लाग्न सक्छ दिया, तर तिमीले जे गर्यौ ठिक गर्यौ। जाने मान्छेलाई जानु दिनुपर्छ, बस्ने त हामी छँदैछौँ नि। हेर दिया, प्रेमले किन्ने चुरा, धागो, सिन्दुर र पोते अब उसको श्रीमती समिताको लागि हो। उनीहरू एकअर्काप्रति आफ्नो भइसके। तिमीले हुन्छ मात्रै भन दिया, सिन्दुर, पोते, चुरा, धागो म तिम्रो लागि किन्न चाहन्छु।
विजय, त्यो त तिम्रो इच्छा भयो नि, अनि तिमीले मेरो इच्छा चाहिँ सोध्नु पर्दैन?
दिया,
भयो, तिमीले केही भन्नु पर्दैन। तिमीले के भन्छौ भनेर मलाई राम्रोसँग थाहा छ।
आफूले मन पराएको सबै कुरा पाइँदैन भन्ने कुरा त तिमीलाई थाहा छँदैछ नि। तिमीले मन पराएको प्रेमले अर्कैसँग बिहे गर्यो।
हो, तिमीलाई थाहा रहेछ त आफूलाई मन परेको कुरा सबै पाइँदैन भनेर। जवाफ त पाइहाल्यौ नि होइन?
हेर दिया, तिमी मेरो भाग्यमा छौ कि छैन त्यो त मलाई थाहा छैन। म कर्ममा विश्वास गर्ने मान्छे हो। म तिमीलाई मेरो भाग्यमा पारेरै छाड्छु।
ठिकै छ, तिमी तिम्रो कर्ममा विश्वास गर अनि म चाहिँ मेरो भाग्यमा विश्वास गर्छु।
चिप्च्यौ, एउटा कुरो कान खोलेर सुन्नुहोस्, यो चुनाव पछाडि हामीलाई गाउँलेले गान्नै छोडो। त्यस कारणले हजुरले गाउँलेहरूलाई सिफारिस दिन बन्द गर्नु पर्यो। हाम्रो इज्जत भएन, इज्जत भएन भनेपछि सिफारिस किन दिने हो? त्यही भएर नदिनुहोस्।
हाम्रो सेवा गर्छ भनेर तपाईँलाई जिताएको त कामै लागेन त। तपाईँलाई त ओडामा भेटाउँदै भेटाउँदैन त, के हो?
सुन्नुभयो होला नि, फेरि कम्प्लेन गर्यो, लु राख्नुहोस्। त्यसले अब हजुरहरूले मलाई कसरी ओडामा भेट्छ त? ओइ ओडा, नगरपालिका, भवन हजुरहरू जनताले देखिसकेन, डेन्ची बाँध्दै डढाउँदै गऱ्यो, अहिले अन्तिममा बाहिर बाहिर हिँड्नु पर्यो।
धन्न हजुरहरू ठुलो बडा जस्तो मान्छेलाई जलाएन भन्नु न। त्यो बेला हजुरहरू हेलिकप्टरमा चढेर भागिहाल्नु भयो, धन्न बच्नु भयो।
त्यसै भनेको हो त, साथीले सरापेको भनेर भलाइको त जामा नै छैन। अनि ओडामा चाहिँ किन भेट्नु पर्यो मलाई?
हजुरलाई थाहा छ त, त्यो प्रेमलाई विदेश जानलाई भनेर पैसा हालिदिएको, अब पैसा फिर्ता दिने होइन। त्यही भएर ओडामा त्यो प्रेमको घर जग्गा बेची पाऊँ भनेर निवेदन दिन आएको, हजुरहरूलाई भेट्ने होइन।
चले ओइ भेट्दैन, ओइ भेट्दैन। ओडामा गयो ओडा अध्यक्ष भेट्दैन, मन्त्रालय गयो मन्त्री भेट्दैन, राष्ट्रपति भवन गयो राष्ट्रपति नै भेट्दैन, अब विदेश गयो तलब भेट्दैन, हुँदा हुँदा फर्केर आयो घरमा स्वास्नी भेट्दैन। यस्तै यस्तै गर्दै हामी नेपालीको जिन्दगी चलिरहेछ। अब के गर्नु, मार्नु भएन, मार्नलाई पनि विष लाग्छ, विषले मात्र भएन भनेर डोरी किन्नुपर्छ। अब डोरी किन्नलाई पैसा छैन, अब पैसा नभएपछि टेन्सन भयो। हो यो टेन्सनले चाहिँ मार्छ कि क्या हो?
यही कुरा सुन्नको लागि यो गाउँको वडा अध्यक्ष जिताएको हामीले। अरू कुरा मलाई केही थाहा छैन। त्यो प्रेमको घर जग्गा बेची पाऊँ भन्ने सिफारिस मैले पाउनु पर्यो। पाउँछु कि पाउँदिनँ त्यो सिफारिस?
चले ओइ पाउँदैन, ओइ पाउँदैन। यो अध्यक्षले बजेट पाउँदैन, जनताले विकास पाउँदैन, देशले निकास पाउँदैन। अनि निकास नपाएपछि कमाउन भनेर विदेश गयो, नेपाल फर्केर आउन पाउँदैन, फर्केर आयो स्वास्नी पाउँदैन, स्वास्नी पाइहाल्यो भने स्वास्नीले बिहा दर्ता पाउँदैन। अब हजुरले त घर बेची पाऊँ भनेर सिफारिस भनेको छ, अब अर्काको घर बेच्न दिने अधिकार छ कि छैन त्यो चाहिँ मैले पाउँछु कि पाउँदैन मैले पनि सोध्नु पर्ला। अब हजुर सबैजनाले गाउँले राख्नु होला, अनि मैले भन्ला कि कसो
कसो होइन, तपाईँको नियत मेरो दिमागमा पस्यो।
दिमागमा पास्यो, अलिकति मलाई कमिसन बास्यो, अनि त्यसमाथि मात्रै यो अध्यक्षले सिफारिसमा सिग्नेचर धास्यो।
हरेक कुरामा कमिसन र घुस खानुहुन्छ, यत्रो पैसा के गर्नुहुन्छ? अरू कुरा मलाई थाहा छैन, जसरी नै मलाई सिफारिस चाहियो।
चले ओइ जसरी पनि सिफारिस चाहियो भनेर राम्रो गर्यो। अर्को कुरा हरेक कुरामा घुस खान्छ भनेर सोधेर झनै राम्रो गर्यो। अब किन पैसा चाहियो भनेदेखि अब पैसा त चाहियो, हजुरलाई सिफारिस चाहियो। अब सिफारिस दिनको लागि अब साँच्ची गाउँ गयो, उसको श्रीमती दुई जिउको भयो, दुई जिउको भएपछि हस्पिटल लाग्यो, हस्पिटलले काउन्टरमा पैसा जम्मा गर्नु भन्यो। अब उसँग पैसा छैन, उसले पैसा मलाई माग्यो, अब मैले दिनलाई मसँग पैसा छैन, त्यस कारणले हजुरलाई सिफारिस चाहियो, त्यस कारणले मलाई पनि कमिसन चाहियो, किनकि मैले उसलाई पैसा तिर्नु छ, त्यो पैसा मैले तिर्यो भने हजुरले पनि सिफारिस पायो, होइन भने अहिलेलाई म गयो।
दिया।
भयो, तिमीले केही भन्नु पर्दैन। तिमीले के भन्छौ भनेर मलाई राम्रोसँग थाहा छ।
आफूले मन पराएको सबै कुरा पाइँदैन भन्ने कुरा त तिमीलाई थाहा छँदैछ नि। तिमीले मन पराएको प्रेमले अर्कैसँग बिहे गर्यो।
हो, तिमीलाई थाहा रहेछ त आफूलाई मन परेको कुरा सबै पाइँदैन भनेर। जवाफ त पाइहाल्यौ नि होइन?
भाइ, तँलाई थाहा छ कि छैन, कोइली रोयो भने खडेरी पर्छ अनि केटा मान्छे रोयो भने दशा लाग्छ।
नरोएर के गर्नु भाइ, आमाले भन्नुहुन्छ दियालाई बिर्सिदिएँ, तर मेरो मनले दियालाई बिर्सनै सक्दैन।
भाइ, आमाले तेरो मायाले भन्नुभएको थाहा छ तँलाई? मलाई थाहा छ नि त, दियाले तँलाई माया गर्दिनन् भनेर, त्यसैले उहाँले त्यसो भन्नुभएको।
म दियाको मायाको यस्तो भुमरीमा परेँ कि म त्यहाँबाट उम्किनै सक्दिनँ दाइ।
भाइ, म तँलाई कसरी सम्झाउँ तँलाई दियाले माया गर्दिन भनेर? अनि त्यो दियालाई कसले सम्झाओस् तैँले उसलाई कति माया गर्छस् भनेर? अनि अर्को कुरा, त्यो दियालाई कसले सम्झाओस् प्रेमको अर्कैसँग बिहे भइसक्यो भनेर?
मैले दियालाई भनिसकेको छु दाइ, मलाई भाग्यमा होइन कर्ममा विश्वास लाग्छ भनेर। मेरो भाग्यमा नभए नि म कर्ममा तिमीलाई पार्छु भनेर भनिसकेको छु। तर अहिले त दाइ कर्ममा होइन भाग्यमा विश्वास गर्नु पर्दो रहेछ।
यहाँ एउटै कुरा हो भाइ, दाहिने हातले कान समाते पनि देब्रे हातले कान समाते पनि कानै नभएपछि तँ के समाउँछस्? भन्न खोजेको कुरा बुझिस् नि? कर्ममा नभए पनि भाग्यमा नभए पनि दिया नपाएपछि के गर्छस् त?
भन्छन् नि दाइ, सास हुन्जेल आश हुन्छ भनेर। दियाले अहिलेसम्म त कतै पनि बिहे गरेकी छैन नि। अझै पनि दिया मेरै घरकी दुलही बन्छ कि भन्ने यो मनले आश मारेको छैन।
अझै पनि दियालाई तैँले आफ्नो घरको दुलही बनाउँछु भन्ने सपना देख्दैछस् भने यस्तो सपना देख्न छोड्दे भाइ। तँलाई थाहा छ त, त्यसको दाइले पैसा खाएर बहिनी दिन्छु भनेर कोही मान्छेलाई वचन दिइरहेको छ, अनि त्यो मान्छेले तँलाई रात दिन सताइरहेको छ। यति हुँदा हुँदै पनि त दिया पाउँछु भन्ने आश गर्दैछस्?
मायामा सबै कुरा जायज हुन्छ दाइ। अझै पनि दियालाई पाउनको लागि म त्यो मान्छेसँग लड्न तयार छु।
र म तँलाई लडाउन नि तयार छु।
हामी माया गर्ने जोडीलाई छुटाएर तपाईँले के पाउनुहुन्छ?
पैसो पैसो भन्ने चिज भगवान त होइन, तर भगवान भन्दा नि कम छैन। तैँले सुनेको छैनस्?
प्लिज दिया र मलाई एक हुन दिनुहोस्। तपाईँको पैसा म फिर्ता गर्छु।
न न न, हुँदैन हुँदैन हुँदैन।
एकचोटि मौका दिनुहोस् दाइ, म तपाईँको पैसा फिर्ता गरेरै छाड्छु।
तैँले मलाई पैसा फिर्ता गर्छस् त्यो कुरा मैले माने, तर तेरो सुन्दरलाई मैले मन पराउँछु, तैँले चाहिँ त्यो के गर्छस्?
म फेरि पनि हात जोडेर बिन्ती गर्छु दाइ, दिया र मलाई एक हुन दिनुहोस्।
मायामा सबै कुरा जायज हुन्छ भनेर तैँले भने होइन? म मर्न पनि तयार छु, मार्न पनि तयार छु। तँ कुन कुरामा रेडी छस्? तै तेरो।
के हो बाबु, मायाले कलेजो खान्छ, अब ब्याज खानलाई पैसा दियो सावै खाइदिन्छ। मेरो नजरमा चाहिँ यो दुइटै अपराधी हो है बाबु। के गर्नु बाबु, अब तपाईँको साथीसँग मेरो पैसा लाने पार्वती पहिला गए, अब त्यो पैसा उठाउनलाई तपाईँले सहयोग गरिदिनु भएको भए म पनि दियालाई माया गर्नलाई सहयोग गरिदिन्थेँ होला। अब तपाईँले सहयोग गर्नु भएन, मैले चाहिँ के सहयोग गर्नु र?
हेर्नु चन्दा भाउजू, माया र पैसालाई एउटै तराजुमा नजुन्नु होला।
अब ठिकै छ, त्यसो भन्नुहुन्छ भने म पनि मेरो पैसालाई माया मार्छु, तपाईँ पनि त्यो दियालाई माया मार्नुहोस्।
हामी जस्तो ठाउँमा पुगेको मान्छेलाई हजुरहरूले बचाउने, अब हजुरहरूले केही गर्न लाग्यो भने हजुरहरूले बचाउने मान्छे खोज्यो मैले।
खोइ 8-10 वर्षमा म आफै निस्किन्छु। म त्यो विजयलाई सिधै दिन्छु। भन् कति दिनमा निकाल्छस्?
आज्याले ओइ हजुरले यो काम फेरिमा गर्नु पर्दैन, उहाँले पैसा दिनुहुन्छ, हजुरले मलाई कति कमिसन दिने बाचा गर्नु पर्यो।